नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज जेठ 16 गते, तदनुसार मे 30 र आज कुन बार समीर?
आज तिमीलाई थाहा थिएन?
होइन, थाहा छ, भन न तिमी।
आज बुधबार हो।
Mid day of the week.
Mid day, mid day, mid week भन्नु पऱ्यो।
र यहाँहरू सबैजनालाई
मिड विक, मिड डे त भइसकेको छैन, 12 बजी मिड डे हुन्छ।
यहाँ मिड विक मिलाम न, जे भने पनि जोस बिचको हप्ताको बिचको दिन होइन।
एकदम बिचको दिन।
यहाँहरू सबैजनालाई स्वागत छ गुड मर्निङ नेपालमा र तिमीलाई पनि धेरै पछि भेट्दैछु, तिमीलाई पनि स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार नमस्कार नमस्कार। त्यो कस्तो फरक देखेछ दुई दिनमा?
हो, म फरक देखिरहेको हुन्छु।
एकदमै मैले अर्को मैले चिन्नै नसकेँ, थाहा छैन।
एउटा कुरा थाहा छ तिमीलाई, जब यो फरक भन्ने वर्ड आउँछ नि, राम्रो देखियो भने सबैले ए तिमीलाई राम्रो देखाएछ भन्छ। So when somebody says you look different, त्यो भनेको तँलाई नराम्रो देखेछ भनेको हो नि, थाहा छ?
त्यो अङ्ग्रेजीमा हो, त्यो अङ्ग्रेजीमा हो, त्यो खास अङ्ग्रेजीमा हो सर। त नेपालीमा फरक भनेको राम्रो जनाउँछ
हो, मानिन। राम्रो भएको भए त सही त तिमीलाई राम्रो देखाएछ भन्थ्यौ नि त तिमीले।
हो, तर फरक भनेको राम्रो हो नि त। हामी चेन्जलाई हामी सबैलाई एकदम आत्मसात गर्छौँ, जब परिवर्तन हुन्छ त्यसलाई राम्रो भन्छौँ। फरक भनेको परिवर्तन हो, परिवर्तन त्यस हिसाबले राम्रो हो।
त्यसो त फरक भन्नै परेन, त्यसो त तिमीलाई अलिकति फरक देखाएको छ तर राम्रो देखाएको छ भन्न मिल्यो नि त।
र त्यो राम्रो देखाएको छ,
फरक देखाएको छ भनेको त्यो त खै।
मैले भन्नु खोजेँ राम्रो देखाएको छ भन्नु खोजेँ हो, तर फरकलाई राम्रो जोड्नु खोजेँ मैले।
ल धन्यवाद, एनिवेज धन्यवाद, धन्यवाद। सुन न, आजको वेदर कस्तो छ?
आजको वेदर रातभरि त होइन, तर एउटा सबै त पऱ्यो, तर धेरै नै पऱ्यो।
रातभरि पानी परेको छ है मेरो घरतिर चाहिँ।
24 मिलिमिटर पानी परेको छ पाटनमा। म फेरि पाटनमा किन गर्छु भने वेदर स्टेसन नै मेरो पाटनमा छ होइन। तर त्यो भनेको काठमाडौँ उपत्यकामा हिजो धेरै ठाउँमा पानी परेको छ। अहिले बिहान बाहिर कति छ त्यो तापक्रम? ल भन,
19-20 को हाराहारीमा छ।
21 डिग्री छ, तर तिमी नजिक छौ। अनि हिजो अलिक हल्का बादल आएको थियो नि, त्यही पनि तापक्रम माथि नै थियो, 28-29मा थियो। आज पनि त्यस्तै हुनेवाला छ। अहिले हल्का बादलहरू आइरहेछन्, तर तिनीहरू त्यति दुःख दिँदैनन्। आज पनि त्यही 29-30 डिग्रीको हाराहारीमा पुग्छ, गर्मी हुन्छ। र अस्ति मैले तिमी थिएनौ, मनसुनको आगमन सुरु भइसकेको छ केरलामा। मनसुन छुने आज, हिजो र आजभित्रमा मनसुन हो भनेको थियो।
29th कति भन्थ्यौ तिमीले
आज भोलिमा मनसुन छुने पक्का छ, किनभने त्यो उपग्रहको हेर्ने हो भने, नक्सा हेर्ने हो भने केरलामा आइसकेको छ। हामीले 10-12, हाम्रो जहिले जहिले अलिकति ढिलो हुन्छ, 10-12 दिनभित्रमा हामीले पनि मौसम सुरुवातको देख्न थाल्छौँ। हुन्छ के अहिले पानी परेको परेछ के अरे
मनसुनको? मैले त चैत सुरु भएदेखि नै मनसुनको फिल गरिरहेको छु। अहिले त यो वर्ष एकदम मजाले पानी परिरहेछ नि है।
मजाले। तर त्यसले मनसुनलाई रोकेको चाहिँ छैन है।
ओके,
मान्छे त्यही भनिरहेको थियो कि ओहो पानी पर्दा परेको छ मनसुन रोकिन्छ भनेको त्यो होइन। यसमा जस पानी चाहिँ टन्नै पर्नेवाला छ।
त्यो राम्रो हो नि है। अब राम्रो नराम्रो अब
खोइ राम्रै भन्नु पऱ्यो, तर बालीको लागि त राम्रै होला, बालीहरूको त राम्रै हो। अब अरू कुराहरूलाई
अनि बाढी पहिरोको लागि नि, फेरि बाढी पहिरोको लागि
त्यो नराम्रो हो। अब भरेको बर्खा बाढी परेर त आउँछ आउँछ, त्यो रेडी हुनुपर्छ हामीहरू चाहिँ।
एक्ज्याक्टली।
पूर्व तयारी राज्यले कसरी गर्छ, विशेष गरी प्रदेश नम्बर 2 र 1 मा बढी, र अलिअलि उता 6तिर पनि,
अझै पनि ठ्याक्क कुन प्रदेश कुन चाहिँ मलाई हिसाबै गर्नुपर्ने हुन्छ दिमागमा, तर but yes yes
जस नेपालगञ्जतिर होइन, त्यसपछि यो वीरगञ्ज विराटनगरतिर विशेष गरी त्यतातिर, र मुख्य अब त्यही त हो नि 2 नम्बर प्रदेशमा जुन सबै जिल्ला छ सबै अब नदीको बहावले गर्दा त्यहाँ अलिक रिस्क छ।
yes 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 यो चाहिँ मैले भनिनँ, जाडोमा शीतलहरले र मनसुन सिजनमा बाढीले यो न्युज चाहिँ एभ्री इयर पढ्दा चाहिँ एकदम के भन्छ पीडाबोध हुन्छ के फिल।
त्यसो आउने झाडा पखाला हैजा सजाको डर भइहाल्छ, रोगहरू रुगाखोकीको हो।
अहिले नै पनि मैले रिसेन्टली हिजो अनि हो ए तिमीहरूले त्यही त
दाङमा हिजो कुरा निकालेको थियो हामीले, दाङमा शान्तिनगर भन्ने ठाउँमा 1200 जना 2 दिन बिरामी भएछन्। त्यो झाडा पखाला हो। यो अब यो सिजनमा हुन्छ।
के यो दूषित पानीको कारणले गर्दाखेरि होइन?
दूषित पानी खाएर पिएर होइन। त्यो अस्ति तिमीले कुरा निकाल्यो हाम्रो मर्निङ सोमा कि के गर्ने कसो नगर्ने भनेर होइन। आजको कार्यक्रम हेर्ने हो,
एकदम एकदम। त्यसपछि अरू कुराहरू गरौँला, मेरो सद्विचार पनि छ बाई the way.
जरुर छ। अनि सर तिम्रो सद्विचार सुन्नु। अनि आज फेरि आज त हेर हाम्रो बजेटकै छलफल छ जहाँ त्यहीँ होइन। यस्तो अवस्थामा तिम्रो सद्विचार सुन्नु महत्त्वपूर्ण हुन्छ हामीलाई।
मेरो सद्विचार ठ्याक्क बजेटकै कुरा पनि गरिहाल्यो होइन समीर। कस्तो छ अरे भने हुन त अब मेटेरियलिस्टिक चिज अहिलेको 21st सेन्चुरीमा प्लेज अ बिग रोल भने जस्तो होइन। के अरे सुविधाहरू कति त अब पैसासँग सम्बन्धित छ, सजिलो हुन्छ, लग्जरियस लाइफ हुन्छ, एउटा अङ्ग्रेजीमा भनाइ नै पनि छ नि, एकदम दुःख परेर फुटपाथमा रुनुभन्दा एउटा एकदम आलिसान गाडीभित्र रुन नै ठिक हो भन्ने भनाइ पनि छ। तर at the end of the day चाहिँ के हुन्छ अरे भने आफू कति धनी छु भन्ने कुरा चाहिँ यस्ता मेटेरियलिस्टिक चिजहरूले अथवा पैसाहरूले नहेरिकन म रुँदाखेरि कतिवटा हात चाहिँ मलाई मेरो आँसु पुछ्न आउँछ, त्यसले चाहिँ म धनी र गरिब छुट्याउँछ रे।
राइट। त्यो त हेर, धनी मान्छेले रुँदाएर त आउँछ र हातहरू टन्नै।
हो
अब धनी मान्छेलाई खुसी पारेर त होला नि मान्छेहरू, भोलि उसो खुसी हुँदा उसले त्यो फिर्ता गर्ला भन्ने त त्यो एउटा होप त आशा त होला नि।
अथवा भन्न खोजेको तिमीले मैले भन्न खोजेको मनसाय बुझ्यौ नि।
गरिबले रुँदा कतिजना जान्छ र धनीले रुँदा कतिजना जान्छ भन्ने कुरा विचार गर्नु।
तर होइन, यदि मेरो साथी छ, मन मिल्ने छ भने मलाई उसलाई पिर परेको छ भने ऊ धनी छ कि गरिब छ भनेर मैले हेर्छु र मैले हेर्दिनँ नि त।
त्यो तिमी हामीले हेर्ने आँखा हो नि त, हामी समाजको कुरा गरिरहेको छौँ नि त।
होइन, हाम्रो समाज किन यस्तो विकृत भएको?
समाज संसारमा त्यस्तै नै हुन्छ। संसार नै यस्तो छ कि संसारमा यो पैसाले बोल्छ भन्छ नि होइन, तिमीले जति नमाने पनि, दर्शकहरूले हेर्नु भयो होला, सुनिरहनु भयो होला, हामीले जति नमाने पनि, जति हामी एकदम स्वच्छ समाज भन्ठान्यौँ त्यति स्वच्छ समाज छैन। जब जहाँसम्म पैसाको मामिला छ,
तर यो समाज बनाउने हामी आफै होइन र?
समाज स्वार्थी हुन्छ। जुनै पनि देशमा हेऱ्यो भने संसारमा समग्रमा हेर्दा है, समग्रमा है राम्रो मान्छेहरू पनि छन् नि, नभए त होइन। त समाज स्वार्थी हुन्छ। समाजले जहिले पहिले आफ्नो फाइदा खोज्छ। आफ्नो फाइदा खोज्ने भनेको आफूलाई काम लाग्ने मान्छेहरूको नजिक र आफ्नो काम लाग्ने मान्छेहरूको राम्रो आँखामा हेर्न रुचाउँछ।
त्यसो भए त स्वच्छ मनको होइन मान्छेलाई एकदम एउटा एज अ पर्सन मन पराउने मान्छे त समाजमा अलिकति नमिल्ने मान्छे हुने भयो होइन?
धेरै जसो होइन त, ठ्याक्क बोलिदिने यो कुरा गलत छ, जसले धेरै भएका विकृतिलाई बोलेको बोलै गर्छ, गाली नराम्रो कुरालाई बोलेको बोलै गर्छ, उसले धेरै जसो पहिले सुरुमा त मन पराउँदैन नि। तिमीले याद गरेछ संसारका ठुल्ठुला मान्छेको कुरा गरेर उनीहरूले जहिले पनि समाजका विकृतिलाबाट नराम्रो कुरा, राज्यको विकृति, राज्यको नराम्रो कुरा, अरू नराम्रो कुराहरू देखाउँदा देखाउँदै उनीहरूलाई मन नपराउँदा नपराउँदै नै बिस्तारै उनीहरू उठायो नि त। पछि उनीहरूलाई मन पराए। महात्मा गान्धी हेर, मदर टेरेसा हेर, मतलब विभिन्न छन्, विभिन्न नामहरू अझ लिन सकिन्छ होइन। नराम्रा पक्षलाई देखाउने मान्छेलाई सुरुमा गाली नै गर्छ, पछि पछि मन पराउन थाल्छ, किनभने यो मान्छेले ठिक कुरा गरिरहेछ भन्ने आउँछ नि त। एनिवे, अब यो भनेको एकदम हाम्रो फिलोसफिकल डिस्कसन हुन्छ।
ट्रु ट्रु। आजको हेडलाइन्स सबै पत्र पत्रिकामा देख्ने नै तिमीले भनेको जस्तै बजेटकै इस्युहरू राखेको छ। तिमीले के हेडलाइन्सहरू देखेको छौ? म त
त्यही बजेटकै छ सरी त, अब त्यही हो। अब बजेटमा विस्तृत रूपमा त हामीले अब छलफल गरेर साध्यै हुँदैन। या अब कहाँ कहाँ कति रुपियाँ हालेको छ भन्ने कुरा या अब यहाँ आज अन्नपूर्णदेखि लिएर कान्तिपुर, काठमाडौँ सबै राखेको छ। एउटा चाहिँ मेरो ठट्ट आँखामा के आयो भन्दाखेरि हाम्रो प्रादेशिक मन्त्रीहरूले, चिफ मिनिस्टरहरूले चाहिँ नि, मुख्यमन्त्रीहरूले चाहिँ नि प्रदेशलाई दिनुपर्ने जतिको पैसा दिनुपर्ने त्यो चाहिँ दिएको छैन, त्यतिबाट प्रदेशको विकास कार्यमा चाहिँ गाह्रो हुन्छ भनेर भन्ने खबर चाहिँ आएको छ,
सुन न, यसरी प्रदेश र प्रदेशका मुख्यमन्त्रीहरू छुट्याइँदाखेरि सबैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी भनेर आफ्नो प्रदेशलाई चाहिँ अलिकति डेभलप गरौँ भन्ने खालको सोच बढ्छ होला।
आशा छ होइन। तर फेरि उहाँले के भन्नुहुन्छ, हामीलाई पैसा दिनु पऱ्यो नि त, विकास गर्न पैसा दिनु पऱ्यो, अब पैसा नदिकन विकासको कार्य कसरी अगाडि बढ्छ भन्ने त्यो तर्क पनि उहाँले राख्न सक्नुहुन्छ कि। त्यो तर्क कतिको जायज छ छैन त्यो आफ्नो ठाउँमा होला। यसको लागि हामीले विज्ञसँग बस्नुपर्छ र हामीले कुरा पनि गरेको छौँ कुनै विज्ञसँग बसेर यो बजेटबारे अलिकति छिनोफानो गर्ने भनेर होइन। तर बजेट चाहिँ अहिले महत्त्वाकाङ्क्षी छ र अहिले ठुलै सोचले गरिएको छ भनेर भनिएको छ। र जसले गर्नुभएको छ हाम्रो मन्त्रीज्यू, उहाँ आफै पनि यसमा एकदमै विज्ञ हुनुहुन्छ, के सोचेरै गर्नुभयो होला।
सुन न, तिमीलाई तिम्रो पर्सनल भ्यू मैले सोच्नु पर्दाखेरि अब 100 डेज भयो, यस्ता यस्ता चिज भयो भनेर हामीले न्युजमा भन्यौँ पनि होइन, how do you feel about this new system?
अस्ति हेर न, तिमी थिएनौ, अस्ति चाहिँ मैले यही कुरा गरेँ, त्यो 100 दिन पुग्यो भनेको थियो नि त।
A okay,
त्यसलाई अब त्यसलाई रिपिट नगरिकन सर्ट भन्दाखेरि चाहिँ नि अस्ति चाहिँ मेरो छलफल पनि भएको थियो। आशिषले हामीले 10मा पोइन्ट दिएको थियो, आशिषले 6 जति दिएको थियो, मैले 7 जति दिएको थिएँ 10मा।
ठिक छ, त्यसले मेरो क्वेसनको एन्सर गरे पनि। अनि अब यही बजेटकै इस्यु भइरहेको हुनाले होला कान्तिपुरकै फ्रन्ट पेजमा पनि कर धनीलाई बढी मध्यमलाई कम भनेर आएको छ। त्यो मैले त बुझ्दै बुझिनँ, डज that even?
होइन, त्यो America, Australia, युरोपतिर गरेको जस्तै हो, जति धेरै कमाउँछ त्यति धेरै कर लाग्छ।
A okay,
तिम्रो वार्षिक एनुअल स्यालेरी वार्षिक तिम्रो भनौँ न 25 लाखभन्दा बढी छ भने करहरू बढी लाग्छ। तिम्रो वार्षिक आय कम छ भनौँ न 10-12 लाख छ भने अथवा त्योभन्दा कम छ भने 50,000 छ भने कम लाग्छ। भनेको त यो मध्यमवर्गीय परिवार सोचेर बनाइया बुझिएछ, त्यो स्वाभाविक हो, त्यो गर्ने तरिका त्यही नै हो।
होइन, जायज हो, एकदम एकदमै जायज हो।
धेरै कमाउनेले धेरै तिर्छ, थोरै कमाउनेले थोरै तिर्छ। तर तर कमाउनेलाई फेरि गाह्रो पनि होइन, मतलब धेरै कमाउनेले जति तिर्छ त्यसले थोरै कमाउने भन्दा अझ पनि धेरै नै कमाइरहन्छ होइन।
True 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 true.
यो मिडल क्लास इकोनोमीलाई टार्गेट गरेर हेर्ने बुझिन्छ, त्यसमा गलत भन्नु मिल्दैन।
अनि अर्को कान्तिपुरकै सेकेन्ड पेजमा ढुङ्गेलको कैद मिनाहा भनेर
हो, यो एकदम डिबेट भएको छ।
आएको रहेछ। ट्विटरहरूदेखि लिएर एभ्रिथिङमा एकदमै डिबेटेबल कुरा भयो। हिजो गणतन्त्रको दिन पारेर चाहिँ सबैजनालाई आम माफी दियो भन्ने आएको थियो। अब त्यसमा के राइट के रङ, म त रणभुल्लमा छु।
गाह्रो छ यो हामीले हाम्रो लेभलबाट सोच्ने एउटा हुन्छ सरिता होइन, तर अब कस्तो तर्क गरेको छ, कोही चाहिँ के भन्छ द्वन्द्वकालीन मुद्दा, द्वन्द्वमा कति कुरा भयो, कतिजना मारिए, त्यसमा सबै तानेर मुछेर गऱ्यो भने त कसरी साध्य हुन्छ भन्ने एउटा तर्क छ। अर्को चाहिँ नि ज्यान त मारेकै हो। द्वन्द्वकालमा पनि व्यक्तिगत रिस, पर्सनल एङ्गर, पर्सनल हेटबाट पनि मान्छे मारेको कथाहरू प्रशस्त छन्, तिनीहरूलाई समात्नु पर्ने यो पनि त्यसमा सम्मिलित छ भन्ने कुराहरू छन् कि। सो यो हामीले सोच्ने एउटा होला रे होइन। जस्तो म त के सोच्छु भने कसैको ज्यान मारेको छ भने त्यो व्यक्तिमाथि पुरा अनुसन्धान हुनुपर्छ र दोषी ठहराइसकेको हो, दोषी ठहराइसकेको मान्छेलाई, सर्वोच्चले दोषी ठहराइसकेको मान्छेलाई, जेल हालिसकेको मान्छेलाई यसरी सहजै माफ दिनु कतिको जायज हो भनेर म भन्छु। तर मैले त्यो भन्दाखेरि मलाई तर्क अर्को के आउँछ भन्दाखेरि त्यही द्वन्द्वकालमा भएको कुरा, द्वन्द्वकालमा त कति 15,000 मृत्यु भयो, डेथ भयो, त्यसमा त त्यो त द्वन्द्वकालमा यस्तो कुराहरू हुन्छन्, गलत भए पनि हुन्छन्, त्यसमा सबैले तान्नु मिल्दैन भने तर्क दिने मान्छेहरूले देखा परेछन् मसँग। सो मलाई कसरी भन्ने थाहा छैन।
मैले भनिनँ म त रणबुल्लमा पर्छु भनेर भने, तर यही भन्दै गर्दा मलाई कस्तो फिल हुन्छ भने जहिले पनि जहाँ पनि जुन कुरामा पनि अलिकति पहुँचवालाहरू, अलिकति नेटवर्किङ भएकोहरूलाई जति सजिलो छ हरेक चिजमा छुट्न अथवा रिहा हुन अथवा बच्न, त्यति चाहिँ यदि सर्वसाधारण हुन्थ्यो भने चाहिँ पक्कै पनि उनीहरूलाई चाहिँ कानुन लाग्थ्यो जस्तो लाग्छ क्या मलाई हामीले पढ्दै गर्दाखेरि। अनि सुनकाण्डको अपडेट्सहरू तिमीलाई केही थाहा छ?
खै समातेको समाज चाहिँ हाम्रो गोरेजी भन्ने हुनुहुन्छ, जसलाई उहाँलाई समात्यो, उहाँबाट नयाँ नयाँ खुलासा भन्ने कुरा छ, तर त्यो अर्को छलफलको विषय गरौँ।
ठिकै छ, हामीले will talk about that. हामीसँग आज 8 बजे आउँदाखेरि रमाइलो टपिक छ होइन, त्यो टपिक के छ हामी 8 बजे नै भन्नेवाला छौँ,
हो, अहिले भन्दै नि हुन्छ यो लाइसेन्स प्लेट बारेमा। आज जुन एम्बोस लाइसेन्स प्लेटमा त ठुलो विवाद भएको छ, फेरि रोकिया छ सर्वोच्चको आदेशले, त्यो के भइरहेछ, के किन अगाडि बढाएको छ, त्यसबारे छलफल गरेर हामी विज्ञसँग कुरा गर्दैछौँ पछि त्यो 8 बजे।
8 बजे। र अहिलेलाई भने हाम्रो कान्तिपुर समाचारको पालो भएको छ र आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्री र निमेश। हामी फेरि 8 बजे आउने नै छौँ। अहिलेलाई भने छोटो विश्राम।
नमस्कार।
नमस्कार, 8 पनि बजिसकेको छ र हामी समीर र म गुड मर्निङ नेपालको दोस्रो संस्करण लिएर फेरि पनि यहाँहरू सामु उपस्थित भइसकेका छौँ। र अघि हामीले भनेको जस्तो आज हाम्रो टपिक एकदम इन्ट्रेस्टिङ छ होइन, धेरै क्वेसन्सहरू कौतूहलता हाम्रो छ, त्यो हामी उहाँलाई सोध्ने नै छौँ।
एकदमै
समय पनि त्यति लामो छैन, त्यसैले धेरै
उहाँलाई कसलाई कसलाई सोध्दैछु?
हाम्रो गेस्टलाई म इन्ट्रोड्युस गराउँदैछु समीर,
ए सरी, मैले त उहाँलाई भनेपछि कसलाई भने भन्दा मैले त
हाम्रो अतिथिलाई होइन। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ यातायात कार्यालयका कार्यालय प्रमुख डाक्टर टोकराज पाण्डेजी। यहाँलाई हाम्रो सोमा धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद
अब यहाँलाई यहाँ निमन्त्रणा गर्न पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। अघि सरिताले भनिहाल्यो धेरै कुराहरू प्रश्नहरू छन् कि किन हामीलाई मात्रै होइन, दर्शकलाई पनि प्रश्न हुन्छ यो कुरामा।
धन्यवाद।
प्रश्नहरू यसो छलफल सुरु गरिहाल्यो, हाम्रो छलफलको कार्यक्रम हो होइन।
स्योर।
यो जुन अहिले एम्बोस्ड प्लेट यानि कि नयाँ किसिमको जुन हाम्रो लाइसेन्स प्लेट आउनु लाग्छ होइन, आउनु सुरु पनि भएको थियो, रोकेको छ। यसको खास अहिले भइरहेको छ, हामी कहाँ छौँ अहिले भन्नुहोस् न।
यहाँले भन्नुभएको जस्तो यातायात सबैका लागि चासोको विषय हो। कसैलाई लाइसेन्स चाहिएको छ, कसैलाई आफ्नो भेहिकलको ट्याक्स पे गर्नु परेको छ।
हजुर हजुर
यी विभिन्न कारणले गर्दा मान्छेको जीवनसँगै जोडिएको भएर आम कौतूहलता छ। त्यसै विषयमा एउटा इम्बोर्ट्स नम्बर प्लेट यातायात व्यवस्थापनको क्षेत्रमा सवारी साधनहरूलाई व्यवस्थापन गर्न, ट्राफिक कन्जेसन म्यानेजमेन्ट गर्न, गभर्मेन्टले ट्याक्स रेभेन्यू कलेक्ट गर्न र यो सवारी साधनहरू कहिलेकाहीँ चोरी हुने, दुरुपयोग हुने कुराहरू कन्ट्रोल गर्नका लागि ल्याएको एउटा न्यू कन्सेप्ट हो। विशेष त हामीले 74 सालको भदौबाट नेपालमा यो इम्बोर्ट्स नम्बर प्लेट वितरण सुरु गऱ्यौँ। त्योभन्दा अगाडि यातायात व्यवस्था विभागले डेकाटो टाइगर IT भन्ने एउटा मल्टिनेसनल जोइन्ट भेन्चर कम्पनी मार्फत एग्रिमेन्ट गरेर यो नम्बर प्लेट इस्यु गर्न सुरु गर्यो। यो इम्बोर्ट्स भनेको सिम्पली अहिले त सडकमा धेरै गाडीहरू गुडेको देखिन्छ, करिबन 5000 जति सवारी साधनहरूमा इम्बोर्ट्स नम्बर प्लेट जडान भइसकेको छ।
यो गुडेको देखिन्छ र पछिल्लो समय सर्वोच्च अदालतमा यसको एउटा रिट परेपछि सर्वोच्च अदालतले थप इम्बोर्ट्स नम्बर प्लेट वितरण रोक्नु भन्ने आदेश जारी गरेको कारणले अहिले रोकिएको छ। सिम्पली यसलाई के भनेर बुझ्न सकिन्छ भने यो मेटालिक प्लेट हो, यो मेटलको प्लेटमा पञ्च गरेर लेखिएको अक्षर हुन्छ, उठेको हुन्छ, जसलाई टाढाबाट राम्रोसँग देख्न सकिन्छ पहिलो त। दोस्रो कुरा, यो प्लेट एकपल्ट फिट गरेपछि निकाल्नु मिल्दैन। एकपल्ट फिट गरेपछि निकाल्न नमिल्ने कारणले मिसयुज हुने, चोरी हुने सम्भावना पनि कम हुन्छ। तेस्रो कुरा, यो इम्बोर्ट्स नम्बर प्लेट फिट गर्दै गर्दा त्यो सवारी साधनमा RFID sticker लगाइएको हुन्छ फ्रन्ट ग्लासमा। त्यो RFID स्टिकरले त्यो गाडी कुन ठाउँमा मुभ भइरहेको छ, कन्डिसन के छ भन्ने कुरा सेन्ट्रल सर्भरमा रिपोर्ट दिन्छ र व्यवस्थापन गर्न सजिलो हुन्छ। यो एकदमै अत्याधुनिक हो, संसारका धेरै देशमा लागू भएको छ।
समीर, यसमा फलोअप क्वेसन मैले सोधेँ।
जरुर जरुर जरुर।
यहाँले भर्खर भन्नुभयो अनुसार यति धेरै फाइदा भएको यो इम्बोस्ड प्लेट जुन हामीले लगाउने भनेर भनिरहेछौँ, यसमा अहिले फेरि आएर रोक लगाइएको किन त?
यो सुप्रिम कोर्टले रोक लगाएको हो। जसले रिट दायर गर्नुभयो, रिटमा दुईटा कुरा यसमा दाबी गरिएको थियो, राइट?
जस्तो यसरी देखाइरहेको छ हाम्रो स्क्रिनमा होइन।
दुईटा कुरा, यो एक्ज्याक्टली दुईटा कुरा दाबी गरिएको थियो। दाबी गरिएको के थियो भने एउटा त यो रोमनमा लेखियो, नेपालीमा लेख्नु पर्थ्यो यो अक्षरहरू, पहिलो कुरा। अनि दोस्रो कुरा, यो नेपालीमा नलेख्दा यो राष्ट्रिय पहिचान नै गुम्ने भयो कि भन्ने कुरा माग दाबी गरियो र अदालतमा विचाराधीन छ।
त्यो एउटा रिजनले मात्रै गर्दाखेरि यो रोकिएको हो?
यसको अलिकता कस्ट हाई भयो, नेपालीमा लेखिएन भन्ने। अनि हामी प्रदेशमा जाँदैछौँ, अहिले जस्तै स्टेट 1 लेखियो यो प्लेटमा, भोलि कुनै हामी प्रदेशको नेम चेन्ज भयो भने त्यो नाम कसरी राख्ने भन्ने कारणले पनि यो केही हिसाबले चर्चामा रह्यो।
त्यसो अब यसमा यही कुरा गर्दाखेरि हाम्रो आज पनि हाम्रो यसो बिहान हामी चिया खान्छौँ, हाम्रो चिया पसलमा पनि अलिक छलफल भएको थियो साथीभाइहरूसँग।
छलफल भइरहेको
अब एउटा तर्क के छ भन्दाखेरि किन अङ्ग्रेजीमा चाहियो? संसारका कस्ता कस्ता बङ्गलादेश, भुटान हेर्ने हो भने, चाइना हेर्ने हो भने, कोरिया हेर्ने हो भने, जापान हेर्ने हो भने उहाँहरूले त आफ्नै देशको आफ्नै स्क्रिप्टमा लेख्नु भएको छ भने हामीलाई अङ्ग्रेजीमा लेख्नु भने किन त्यस्तो हतार थियो, नेपाली लेख्न किन सकिन्न भन्ने पनि एउटा तर्क आएको थियो होइन। अनि त्यो चाहिँ यातायात अफिसले अथवा विभागले त्यसलाई किन यसो अब नेपाली पहिले नेपाली गर्न नसक्ने भन्ने कुरा आइरहेछ, कसैले आफैले बनाएको छ, किन त अङ्ग्रेजीमा लेख्नुपर्ने कारण के त?
यहाँको प्रश्नको मसँग जवाफ होइन, प्रश्न नै छ।
ए
तपाईँलाई ट्विटरमा म फलो गर्छु डाक्टर साहब, तपाईँले आफ्नो ह्यान्डल नेपालीमा लेख्न सक्नुहुन्छ, राइट?
ल अरे त्यो तर्क छ, त्यो म बुझ्छु।
होइन, उसको पनि तर्क चाहिँ अङ्ग्रेजीमा हुँदाखेरि विदेशमा सजिलो हुन्छ भन्ने थियो।
तपाईँले
म मेरो थियो तर मेरो तर पछि भन्छु, तपाईँ त्यही बुझ्दा खोजे नेपाली यहाँ हेर्नु न, अब इजिप्टमा छ, ऊ छ।
स्योर, म तपाईँलाई यसको क्लियर गर्छु।
हजुर
तपाईँले इमेल आइडी नेपालीमा लेख्न सक्नुहुन्न, ट्विटरको ह्यान्डल नेपालीमा बनाउन सक्नुहुन्न, युनिकोड या देवनागरीलाई मेसिनले रिड गर्दैन, सिम्पल कुरा।
सकिन्न। हजुर हजुर।
मेसिनले रिड गर्नुपर्ने कारणले यो रोमनमै लेखियो, पहिलो कुरा। दोस्रो कुरा, यो इम्पोर्ट्स नम्बर प्लेट सम्बन्धी एउटा भियना कन्भेन्सन छ। त्यो भियना कन्भेन्सनमा जुन जुन स्क्रिप्टहरूलाई समावेश गरिएको छ त्यो स्क्रिप्टमा जारी गरिन्छ। इभन चाइनिजहरूको चाइनिज स्क्रिप्ट समेत भियना कन्भेन्सनमा समावेश छैन। त्यसैले चाइनिजहरूको प्लेट हेर्नुभयो भने सबै रोमनमै देखिन्छ। तर अरबिकहरूको छ, भियना कन्भेन्सनमा अरबिकहरूको भएको कारणले अरबिकहरूले अरबिकमा चाहिँ लेखेका छन्।
इजिप्टहरूको छ, इजिप्टमा छ।
तर नेपाली स्क्रिप्ट नभएको कारणले हामी त्यो कन्भेन्सनको पक्ष राष्ट्र भएको कारणले नेपालीमा लेख्न सक्दैनौँ।
जस्तो भुटानको त फेरि आफ्नै छ त, भुटान कन्भेन्सनमा छ र
भुटानको छैन, भुटानको रोमनमै लेखिएको हुन्छ, रोमनमै लेखिएको हुन्छ, भुटानको रोमनमै छ।
रोमन लेखेको भुटानको, मैले कहाँ भुटानको उसमा थियो। ए भनेपछि सरी
एकदम राम्रो reasoning, please please follow up.
भनेपछि भियना कन्भेन्सनमा हुनै पर्ने हो त्यो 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 स्क्रिप्टलाई लेख्नको लागि।
जो भियना कन्भेन्सनको पक्ष राष्ट्रहरू छ त्यो पक्ष राष्ट्रहरूको आफ्नो स्क्रिप्ट त्यहाँ रजिस्टर्ड गरिएको छ भने त्यो स्क्रिप्टमा प्लेट बनाउन पाउँछ।
हजुर हजुर हजुर।
यदि त्यो स्क्रिप्ट रजिस्टर गरेको छैन भने पाउँदैन। जस्तै चाइना, जस्तै नेपाल, अब हामी इन्डिया, हामीले रोमन नै फलो गर्नुपर्ने बाध्यकारी व्यवस्था भयो।
ए हजुर, चाइनाको त फेरि चाइनिजमै छ त होइन?
चाइनाको छैन, चाइनाको रोमनमै छ, तर कुनै प्रोभिन्सले Roman plus local language use गरेको हुनसक्छ, युज गरेको हुनसक्छ।
ए उनीहरू दुवै लेख्नु त जरुरी छ त्यो चाहिँ। त्यो 2020सम्म भनेर भ्यालिड छ।
तर नेपालको सन्दर्भमा, राइट, नेपालको सन्दर्भमा रोमन र नेपाली दुइटै युज गर्यो भने त्यो चाहिँ अलि अड हुन्छ।
हजुर हजुर।
यसैले नेपाल हामी चाहिँ बाध्यकारी छौँ रोमन युज गर्न।
So that is the only reason, अरू कुनै कारणले गर्दाखेरि चाहिँ होइन।
धेरैवटा रिजनहरू छ।
भियना कन्भेन्सनको कुरा, अर्को हामी BBIN को मेम्बर हो, भुटान, बङ्गलादेश, इन्डिया, नेपाल। नेपाली भेहिकलहरू सार्क कन्ट्री, इभन चाइनामा समेत मुभ गर्न पाउँछ। त्यहाँ नेपाली देवनागरी लिपि कसले बुझ्ने? अब त हामी ग्लोबल थटमा जानुपर्ने बेला छ, ग्लोबलाइजेसनको टाइम छ, हामी पनि अब बोर्डर क्रस गरेर धेरै एक्टिभिटीहरू गर्नुपर्नेछ। त्यसैले पनि देवनागरी लिपि युजफुल थियो।
अनि मेरो तर्क त्यही थियो।
ठिक छ समीर, मैले यसमा एउटा प्रश्न जोडी पनि हालेँ है। यो आइराख्दाखेरि यति राम्रो पोजिटिभ कुराहरू हुँदै गर्दाखेरि यो इम्बोस नम्बर प्लेट एउटा कन्ट्रोभर्सियल इस्यु बनिराखेको छ अहिले। जस्तै पैसाको कुरा पनि भयो, महँगो भन्ने कुरा भयो, र अर्को हामीले बुझेअनुसारै, correct us if we were wrong, यो चाहिँ चाइना र थाइल्यान्डबाट लिएर आउँदाखेरि चाहिँ अलिकति हामीलाई सस्तो पर्ने, तर हामीले चाहिँ बङ्गलादेशको ल्याइएको किनकि त्यहाँ अब आफैलाई फाइदा हुने अथवा केही कनेक्सन भएको हुनाले चाहिँ त्यो गरिएको हुनाले चाहिँ हामीलाई सर्वसाधारणलाई चाहिँ महँगो पर्यो भन्ने कुरा पनि आएको थियो।
यस,
अब हामीले नबुझ्दाखेरि हामीलाई एकदम बिग डिल जस्तो लाग्छ।
यसो थप्यो 2500देखि 3000 लाग्ने जस्तो देखियो एउटा प्लेटलाई। भारतमा झन् 10 गुणा महँगो जस्तो देखिया छ।
राइट।
यी सबै कुराले पनि इस्यु बनायो हो कि भन्ने पनि छ कि।
यहाँहरूले उठाउनु भएको इस्यु एकदमै जेन्युन इस्यु हो।
हजुर हजुर।
यसमा कमजोरी यहाँहरूको होइन, हाम्रो, हामीले बुझाउन नसकेको।
ट्रु,
यहाँले भन्नुभयो बङ्गलादेशी कम्पनी ल्याइयो, थाई कम्पनी या इन्डियन कम्पनी भएको भए सस्तो पर्न सक्थ्यो भन्ने कुरा। सार्वजनिक खरिद गर्ने हाम्रो कानुन छ, सार्वजनिक खरिद ऐन, जसले ग्लोबल टेन्डर गर्छ। टेन्डरको प्रक्रियामा आएर जसले लो बिडिङ गर्छ उसैलाई हामीले अवार्डेड गर्नुपर्ने हुन्छ। त्यही सिलसिलामा लो बिडिङ गर्ने कम्पनीले नै पाएको। अब त्यस कारणले हामीले यसको ल्याउने अथवा अर्को ल्याउने भन्ने हामी त्यति गर्न सक्दैनौँ, हामीले आफ्नो प्रक्रिया अनुसार नै गर्नुपर्छ। त्यसैले रेटको हकमा केही बढी हुनसक्छ। तर जस्तै दुई पाङ्ग्रे सवारी साधनका लागि 2500, चार पाङ्ग्रे लाइट भेहिकलको लागि 3200, चार पाङ्ग्रे ठुलोको लागि 3600 जो निर्धारण गरिएको छ त्यो सबै ठेकेदारलाई जाने पैसा चाहिँ होइन। त्यो पैसाको सर्टेन अमाउन्ट नेपाल गभर्मेन्टलाई आउँछ र सर्टेन हामीले जुन एग्रिमेन्ट पेपरमा छ त्यो अमाउन्ट चाहिँ ठेकेदारलाई पे गर्छौँ। ठेकेदारलाई अहिलेको एग्रिमेन्ट पेपर अनुसार 15 देखि 17 डलर मात्रै पे गरिन्छ। यहाँनिर भयो के भने गभर्मेन्टलाई अपरेटिङ कस्ट पनि हो, रेभेन्यू कलेक्ट पनि हुन्छ भन्ने हिसाबले यो निर्णय भएको हो।
अलिक धेरै भनेर नाफा रेभेन्यू भनेको अब कति लेभलसम्म रेभेन्यू आउने भन्ने कुरा आउँछ होइन। अब 1200-1500 हुन सक्ने कुरा सायद हुन सक्थ्यो होला, 2500 भनेपछि 1000 पर प्लेट पनि त्यस्तो रेभेन्यू बढी भनेर।
यो चाहिँ 5 वर्ष प्रोजेक्ट हो। यो बिचमा डलरको एक्सचेन्ज रेट पनि तलमाथि हुनसक्छ, हाम्रो अपरेटिङ कस्टहरू पनि बढ्न सक्छ।
हजुर हजुर।
त्यसै कारणले सिम्पली भेहिकल युज गर्ने मान्छेले यो पे गर्न सक्छ र कस्ट चाहिँ यो हिसाबले साइन्टिफिक नै हुन्छ भनेर डिजाइन गरिएको।
त्यो एउटा त्यो यो के घट्न सक्ने सम्भावना त छ नि। अब अहिले जुन निर्धारण गरेको छ त्यो उनीहरूले घटाएर गर्न सक्ने।
मलाई लाग्छ यो आइसकेको कुरा चाहिँ घट्न सक्छ जस्तो लाग्दैन। निर्णय भएर आइसकेका कुरा यो कार्यान्वयनमै जान्छ।
हजुर। ए
यो होइन फेरि कार्यान्वयनमा जाने कुरा गर्दै गर्दाखेरि अहिले त रोक लगाइएको छ, यो कहिलेदेखि चाहिँ फेरि ब्याक अन ट्र्याक आउँछ होला त? हामी त कन्फ्युज छौँ कि मेरो अब अहिले पनि रातै नम्बर प्लेट छ, मैले गल्ती गरे हो कि चेन्ज गर्न पर्ने हो कि, अथवा बाटोमै हेर्दाखेरि पनि हामी कस्तो भयो भने यत्रो वर्षसम्म कालो भनेको भाडाको, रातो भनेको प्राइभेट,
भाडाको
निलो पहेँलो हरियो
निलो पहेँलो, अब यो हामीलाई एउटा संस्थाको गाडी, टुरिस्टको गाडी यो थाहा भइसकेको थियो। अब अहिले त इन्डियाको हो कि नेपालकै हो कि प्राइभेट हो कि एकदम कन्फ्युजनमा हामी छौँ, कति लटको कहाँको के हो।
नयाँ कुरा कार्यान्वयन गर्न अलिकता बुझाउनलाई टाइम लाग्छ। सुरु सुरुमा यही नम्बर प्लेट लिएर तराईमा चल्दा तराईमा ट्राफिक प्रहरीहरूले कागजपत्रहरू माग्नुभयो, विदेशी नम्बर प्लेट हो कि भन्ने पनि ठान्नुभयो, बुझाउन नसकिएको कारणले, त्यसैले यो बुझाउन नसकेको कारणले निस्केको समस्या हो।
बिहारको उत्तर प्रदेश जस्तो लाग्छ हो।
अर्को कुरा यो अदालतमा विचाराधीन रहेको मुद्दा भएको कारणले कहिलेबाटै अपरेसनमा आउँछ भन्न चाहिँ सकिँदैन। तर मेरो विचारमा यी क्वालिटी भएको चिज चाहिँ यो हो। हिजोको दिनमा त्यो कमजोरी चाहिँ हामीले राम्रोसँग बुझाउन चाहिँ नसकेकै हो।
जस्तो अब सर्वोच्चमा त अब लागिरहेको छ, मुद्दा परिरहेको छ, त्यसो सुनवाई पनि भइरह होला होइन। त्यो यो प्रकारको लाइसेन्स प्लेटले अब जस्ट अब यसो अलिक टेक्निकलिटीमा जानुपर्दा अहिले भइरहेको लाइसेन्स प्लेटभन्दा अहिले जुन नयाँ आउनु लागेको अथवा आउने क्रममा जुन एम्बोस छ त्यसबाट हुने फाइदाहरू चाहिँ के छन् त देशलाई अथवा हामी उपभोक्तालाई?
मैले अघि पनि भने, यहाँलाई थाहा छ अघिल्लो वर्ष पेट्रोलियम पदार्थको क्राइसिस हुँदा बिल बुक रिन्यू नगरिकन तेल हाल्न नपाउने भएको भएर धेरैले ट्याक्स पे गर्नुभएको थियो। हामी धेरैजना अल्छी छौँ, अलि लास्ट आवरमा पे गर्न पाए हुन्थ्यो भन्ने ठान्छौँ। हाम्रो आम नेपाली स्वभाव पनि हो। कतिपय ट्याक्स नतिरेर बसेको छ, त्यो मान्छेहरू कन्ट्रोलमा आउँछ पहिलो कुरा। दोस्रो कुरा, कतिपयले चोरीको गाडीहरू पनि युज गरेको हुनसक्छ, रजिस्टर नगरिकन डुप्लिकेट नम्बर प्लेट फिट गरेर। अहिले ट्राफिक प्रहरीले कहिलेकाहीँ सेम नम्बर प्लेट भएको दुईवटा भेहिकलहरू कन्ट्रोलमा लिएको पनि छ, त्यो कुराहरू कन्ट्रोलमा आउँछ। तेस्रो कुरा, कुनै सवारी साधन कहाँ मुभ भइरहेको छ त, इभन ट्राफिक म्यानेजमेन्टको लागि पनि RFID गेटहरू लगाएर भेहिकलको मुभ हेरिसकेपछि ल पुतली सडक एरियामा चाहिँ कन्जेसन छ, अब त्यसलाई थापाथलीबाट मुभ गरौँ भनेर हामी ट्राफिक म्यानेजमेन्ट गर्न पनि सक्छौँ। र अर्को कुरा, एकचोटि फिट गरेपछि निकाल्नु मिल्दैन, निकाल्नु नमिल्ने कारणले त्यो मोटर भेहिकलहरू चोरी हुने सम्भावना पनि कम भएर गयो। त्यसले गाडीको पहिचान गर्न, रेभिन्यू कलेक्ट गर्न, ट्राफिक म्यानेज गर्न र इभन दुर्घटनामा पर्यो भने पनि छिटो रेस्क्यु गर्न पनि सम्भव हुन्छ त। किनभने सवारी साधन कहाँ कस्तो कन्डिसनमा छ भन्ने कुरा त RFID स्टिकरले त सर्भरमा त डेटा दिन्छ। त्यसले गर्दा यसका फाइदाहरू छन्।
मैले फेरि अहिलेको क्वेसन फेरि एकचोटि सोधेँ है, यत्रो बेनिफिट हुँदा हुँदै यो किन यत्रो कन्ट्रोभर्सियल इस्यु बनिरहेको छ त अहिले?
पहिलो कुरा त हिजोको दिनमा हामीले क्लियरली यसरी बुझाउन सकेनौँ। दोस्रो कुरा, अदालतमा गइसकेको विषयमा अब हामी केही बोल्न सक्दैनौँ, अदालतमा विचाराधीन मुद्दा हो, सम्मानित अदालतबाट जुन आदेश आउँछ त्यो कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हुन्छ। त्यसले हिजोको दिनमा चाहिँ हामीले क्लियर गर्न नसकेकै हो।
त्यसमा हामीले सर्वसाधारणलाई पहिल्यै नभनिकन यस्तो यसको बेनिफिट्सहरू यस्तो छ भनी नभनिकन अथवा नसम्झाइकन, जुन अहिले यहाँले क्लियर गराइराख्नु भएको छ नि हामीलाई, यस्तो नगरिकन एकदम हतार गरेर कार्यान्वयन गरेको किन त फर्स्ट थिङ?
हतार नगरेको होइन, मैले यहाँहरूलाई अनुरोध गरौँ, यहाँहरूले हामीलाई टाइम पनि नदिएको, हामीलाई स्पेस पनि नदिएको। यसरी हामीले पब्लिकली यो कुरा रिलिज गर्न पाएको भए पब्लिकको एउटा कन्सर्न अर्कै हुन सक्थ्यो। त्यो चिज बेलैमा गर्न सकिएन, यसै कारणले अलिकता दुविधा जस्तो पर्न गयो। तर मलाई लाग्छ अल्टिमेटली यसको स्वरूप परिवर्तन हुनसक्छ, यसको केही चिजहरू परिवर्तन हुनसक्छ, बेग्लै चिज हो। तर इम्पोर्ट्स नम्बर प्लेट नेपालको लागि उपयोगी छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
अब यसमा कुरा गर्दै जाँदाखेरि अब चाहिँ अब अहिले त हामीहरू मुद्दा के अरे विचाराधीन छ होइन, विचाराधीन मुद्दा त छँदैछ होइन। अब जस्तो ल सर्वोच्च अदालतले यसलाई क्लियर गरिदियो अरे होइन, अब पक्षमा आयो अरे, यो बनाउने पक्षमा आयो भने यहाँ त फेरि हामी स्टेटमा कुरा गर्छ, स्टेट 1 स्टेट 2 स्टेट 2 भनिरहेको छ, जसले राखिसक्नु भएको छ यो निकाल्नु नमिल्ने भनेको छ, फेरि झिकेर फेरि अब स्टेटको दामसहित आउनुपर्ने होला, पैसा डबल ट्रिपल लाग्ने हो कि एउटा उपभोक्तालाई भन्ने कुरा त आउँछ नि।
समीरजी, तपाईँको नागरिकता छ, तपाईँको नागरिकतामा तपाईँको पुरानो स्थानीय निकायको नाम छ।
हजुर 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 हजुर।
अहिले पक्कै पनि यो चिज चेन्ज भयो, तर हाम्रो त्यो नागरिकता त कार्यान्वयनमा छ नि। त्यसले कार्यान्वयनमा आइसकेको चिजमा त कुनै समस्या पर्दैन। आगामी दिनमा सुधार गर्दै जान्छौँ। तपाईँले नागरिकताको प्रतिलिपि लिनुभयो, हराएर नयाँ बनाउनु भयो भने अहिलेको अनुसार आउँछ, त्यसले आत्तिहाल्नु चाहिँ पर्दैन। विगतको कुरा कम्प्लिटली चेन्ज भएको मेटिएको त होइन नि।
मैले त्यो झिकेर फेरि हाल्नु पऱ्यो, त्यो लाइसेन्स प्लेट हो नि त, फेरि अब झिक्ने हाल्ने र नयाँ फेरि पैसा लाग्छ होला कि डिस्काउन्ट हुन्छ कि के हुन्छ होला सायद।
अब भोलिको कुरा अहिले नै प्रेडिक्सन गर्न त गाह्रो छ, तर मलाई के लाग्छ भने पहिलो कुरा त यो तुरुन्तै चेन्ज गर्नुपर्ने अवस्था आउँदैन, जसले फिट गरिसक्नु भएको छ अदालतबाट क्लियर भएर आएको खण्डमा।
हजुर
र दोस्रो कुरा आयो भने पनि यसको लागि ठुलो कस्टहरू चाहिँ लाग्दैन, किनभने यसमा केही स्टिकरहरू दिने व्यवस्था छ।
ए
त्यो कुनै चेन्ज भएको खण्डमा त्यसको केही स्टिकरहरू बनाएर लगाउन सकिन्छ, त्यसले यसमा थप कस्ट चाहिँ लाग्दैन।
यो अहिलेसम्ममा हाम्रो डेटा अनुसार कति पर्सेन्टेज भन्नु न चाहिँ इम्बोस नम्बर प्लेट छ त?
अहिले नेपालभरिमा टोटल भेहिकलको सङ्ख्या झन्डै 28 लाख छ, जसमध्ये टु व्हिलरको सङ्ख्या मोर देन 20 लाख छ।
हजुर, 28 लाख
अब त्यसमा काठमाडौँबाट मात्रै जडान गर्न सुरु गरियो। हामीले काठमाडौँबाट जडान गर्ने क्रममा फागुन महिनाबाट जडान सुरु भएको थियो, सरी फागुनभन्दा अगाडि मात्रै जडान गरियो। जडान गर्दा करिब आजको दिनसम्म अहिले त बन्द छ, जडान भएको 5000 जति सवारी साधन होला, मैले राउन्ड फिगरमा भने।
देशभरि गर्ने र देशभरि गरेर काठमाडौँ सरी, काठमाडौँ मात्रै।
अहिले काठमाडौँमा मात्रै जडान भएको छ, बाहिरतिर गएको थिएन, टु व्हिलरमा गएको छैन, भाडाकोमा गएको छैन, प्राइभेट
ए
भनेपछि एकदम न्यून नम्बर मात्रै
प्लेटहरूमा मात्रै
सुरुवात भएको छ।
सुरु भएको थियो।
जडान भएको रहेछ। हजुर,
अदालतमा रिट गइसकेपछि यो कुरा अहिलेलाई रोकिएको छ।
ओके। यो कुरा गर्दै गर्दाखेरि मलाई दिमागमा आएको एकदम अलिकति आउट अफ the topic है, यो पर्सनलाइज नम्बर प्लेट जुन हुन्छ नि हामीले विदेशमा पनि देखिन्छ, त्यो हामीहरूकोमा के छ कि छैन, गर्न पाइन्छ कि पाइँदैन, के छ त्यसको चाहिँ?
जस्तै अझै क्लियर गर्नु त यसलाई।
जस्तै सपोज मेरो नाम राखेर अथवा मेरो
अझ अझ नम्बर भन्नु एक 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 राखेर चाहने रे अब
राखेर
राइट, विदेशमा कस्तो छ भने यो युनिक नम्बर प्लेट भनौँ न, युनिक नम्बर प्लेटको लागि अक्सन गरिन्छ, जसले बढी पे गर्छ उसैलाई दिन्छ।
हो युनिक नम्बर प्लेट हो।
तर हाम्रोमा के रहेछ भने नम्बर प्लेटको रेट यति भनेपछि अक्सनमा गएर त्योभन्दा बढी लिन नपाउने कानुनी व्यवस्था रहेछ। त्यसले हामी अक्सन गर्न सकेनौँ, ऱ्यान्डमली जसलाई पर्छ पर्छ, यसै गरी हामी डिस्ट्रिब्युट गरेका छौँ।
अहिले जस्तो उसले भन्नु खोजेको सायद यसो होला, जस्तो कुनै नम्बर भनौँ न, अब अहिले नयाँमा त अलिक फरक होला,
नम्बरै मात्र पनि भएन, जस्तै म बागमती अञ्चलको भएँ, मैले प्लेटमा बागमती राख्छु भनेर भनौँ, अनि पुरानो कुरा गर्दाखेरि होइन, बागमती राख्छु भनेर गरेँ भने त्यो मैले पाउने कि नपाउने?
राइट, नपाउने, किनभने एकरूपताको लागि नम्बर प्लेट त एउटै देखिनु पर्यो, युनिफर्मिटी चाहियो।
तर
यसैले डिफ्रेन्ट नेम, अरू कुनै युनिक लोगोहरू राखियो भने त पहिचान गर्न गाह्रो हुन्छ। त्यसैले एकरूपताको लागि पनि यो नपाउने।
अन्त यसो होला, यसलाई अझ रिफ्रेस गर्छु, नम्बरमा लेख्ने लिपिमा भन्दा नम्बरमा, जस्तो विदेशमा आफ्नो बर्थडे, जस्तो मैले मेरो बर्थ इयर राख्ने हो भने पाउँछै पाउँदैन, कि नम्बरभन्दा फरक भयो?
राइट, पाउनुहुन्न। अहिले हामी जुन डिजाइन गरिएको छ 5 प्रकारको नम्बर प्लेट छ, यो पाउँदैन।
अरू सबै उही खालि नम्बरमा त फरक। ए
अब त्यो नम्बर चाहिँ हामी अब लक्किली पऱ्यो भने बेग्लै चिज हो, तर सिस्टमले ऱ्यान्डम प्रडक्ट गर्ने कारणले मिलाउन चाहिँ सकिँदैन।
हजुर, ए
त्यसमा मैले फेरि एकचोटि क्लियर गरेँ है, किनकि मैले अब अलि राम्रो राम्रो गाडीहरू चढ्ने साथीहरू चिनेकोहरूकोमा उनीहरूको नम्बर नर्मली 1 1 1 1 तिमीले भनेको जस्तो 5 5 5 5, त्यो चाहिँ उहाँहरूलाई लकिली पर्न गयो, उहाँहरूले रोजेर होइन त्यसबे।
अँ देखाएको छु।
हिजोको दिनमा त्यो ऱ्यान्डम सेलेक्सन हुन्थेन, म्यानुअली काम हुन्थ्यो। म्यानुअली काम गर्दा उहाँहरूको लकिली त्यही टाइम पऱ्यो। अब अहिले त त्यो अवस्था पनि छैन, मेसिनले नम्बर जेनेरेट गर्छ। मेसिनले नम्बर जेनेरेट गर्ने कारणले मलाई यो चाहिँ परिदियोस् भनेर अब आउने अवस्थै भएन। जस्तै तपाईँको लाइसेन्स नम्बर, यो चाहिँ लाइसेन्स प्लेट नम्बर हो, जसलाई हामी नम्बर प्लेट भन्छौँ सजिलो भाषामा। तपाईँको लाइसेन्समा मलाई यो युनिक नम्बर चाहियो भनेर पाउनु हुँदैन नि, नागरिकतामा युनिक नम्बर चाहियो भनेर पाउनु हुँदैन। त्यस्तै यो पनि अटो जेनेरेट हुन्छ।
हुन त अब कुरै गर्दाखेरि मेरो गाडीको नम्बर 13 13 छ, रोजेरै ल्याए जस्तो छ, तर त्यो
हो।
लकिली पऱ्यो
okay, so okay, thank you.
यसो अब यसमा अलिकति अर्को कुरा गर्दाखेरि जस्तो अहिले तपाईँले कुरा निकाल्नुभयो बिबिआइएन, हाम्रो एकरूपता दिनलाई एउटै रूप दिनलाई त्यो तपाईँ अङ्ग्रेजीमा राख्दा राम्रो हुन्छ भन्ने कुरा निकाल्नुभयो होइन।
चाहिँ। राइट,
अङ्ग्रेजी म त्यसको मैले पनि अब हामी कुरा गर्दाखेरि के भन्छ, अङ्ग्रेजीमा रोममा लेखेर खासै फरक पर्दैन भन्ने मेरो पनि आफ्नो सोच हो कि, तर विभिन्न सोचहरू त आउँछन् होइन। अब त्यसमा जोडौँ है, तपाईँको कार्यालय पनि यसमा जोडियो हुनाले यो बिबिआइएन नेटवर्कहरू अगाडि सर्ने, त्यो एक किसिमले लग्ने भने अब कहाँ पुगेको छ कुरो? यो त राज्यले निर्णय हो नि त, तपाईँसँग कतै लिङ्क पायो हुनाले सोधेँ।
यस्तो छ, यो त मिनिस्ट्री अफ फरेन एफेयर्सले हेर्ने कुरा हो। हामी चाहिँ बिबिआइएनको मेम्बर कन्ट्री हो।
हो,
बिबिआइएनमा भएको एग्रिमेन्ट अनुसार भेहिकलहरू चाहिँ फ्रिली मुभ गर्न पाउँछ।
पाउनु पर्ने हो भने फ्रिली,
अहिले तपाईँले नेपाली कार लिएर आफ्नो कार ड्राइभ गरेर बङ्गलादेश जान्छु भन्नुहुन्छ भने सर्टेन प्रोसेस पुरा गरेर पाउनुहुन्छ।
तर इन्डिया जाँदा झन्झट दिन्छ नि होइन र?
झन्झट होइन, हामीले प्रोसेस फलो गर्नुपर्छ, तर लान पाउँछ। जस्तै भिन्टेज मोटर कारहरूको र्याली भएको छ बङ्गलादेश, इन्डिया, नेपाल, यो गर्न सकिन्छ।
भुटानमा पनि त्यसमा छ, भुटानले पनि दिएको छैन तर
छ Bangladesh, Bhutan, India and Nepal BBIN.
India Nepal. तर त्यसको लागि प्रक्रिया, अब त्यो प्रक्रियामा किन सोधिरहेको छु भन्दाखेरि हामीले बुझ्दामा आएको जस्तो जति सजिलो छ इन्डियन लाइसेन्स प्लेटका गाडीहरू नेपालमा आएर मजासँग चलाउनु पाउनुहुन्छ, त्यही सहजतासहित हाम्रो नेपाली गाडी इन्डिया त अहिले इन्डिया नै उदाहरण दिउँ, नजिक बोर्डर नजिक छ, गएर त्यही हिसाबले सजिलो सहजै लग्न सक्ने सम्भावना चाहिँ छैन भन्ने कुरा पटक पटक आएको छ। हाम्रो प्रक्रिया गाह्रो भयो कि अरू कुनै कारण हो?
विशेष त देशअनुसारको प्रक्रिया फरक हुन्छ। जस्तै नेपालको एउटा प्रोसेस छ, इन्डियाको अर्को प्रोसेस छ। हामीले प्रोसेसलाई फलो गऱ्यौँ भने त पाउँछ। अहिले इजिली नेपाली नम्बर प्लेट भएको गाडीहरू दिल्लीसम्म जान्छ, बनारससम्म जान्छ। अस्ति भारतीय प्रधानमन्त्री आएको बेला नेपालको जनकपुरबाट अयोध्यासम्म गाडीहरूको मुभ भयो। त्यसैले नपाउने भन्ने छैन, तर प्रक्रिया चाहिँ हामीले फलो गर्नुपर्छ।
कि प्रक्रिया कम्प्लिकेटेड छ?
हाम्रो प्रक्रिया सजिलो छ कि गाह्रो छ?
प्रक्रिया यस्तो छ, प्रक्रिया देशअनुसार फरक पर्छ। नेपालको अलि सहज होला, इन्डियाको अलि फरक होला, त्यति मात्रै हो।
हो।
अब एकचोटि समय कति छ मलाई थाहा भएन, रियल अब यहाँ यातायात कार्यालयको प्रमुख हुनुहुन्छ होइन, मलाई अर्को लागेको क्वेसन चाहिँ यो अहिलेको स्मार्ट लाइसेन्स छ नि जुन हाम्रो ड्राइभिङ लाइसेन्स, यो पनि मलाई कहीँ कतै यस्तै इम्बोस नम्बर प्लेट जस्तो कसैको छ कसैको छैन, अथवा यदि लिन चाहन्छु भन्नेलाई पनि एक वर्ष कुर्नुपर्ने एउटा सजिलो प्रक्रिया चाहिँ होइन भन्ने चाहिँ मैले बुझेकी छु। के छ यसमा, यसको बारेमा अलिकति जानकारी दिनुहोस्।
यहाँले बुझ्नु भएको कुरा ठिकै हो, किनभने यो डिमान्ड र सप्लाईको ब्यालेन्स मिलेन भने बजारमा क्राइसिस देखिन्छ। अहिले हामी कहाँ युथहरू, यङहरू यति धेरै हुनुभयो जसलाई लाइसेन्स एकदम छिटो चाहिएको छ, तर हामीले लाइसेन्सका केही प्रक्रियाहरू डेभलप गरेका छौँ, त्यसमा केही अनियमितताहरू नहोस् भनेर। त्यसै कारणले लिनका लागि केही समय लाग्ने अवस्था देखिएको हो, तर त्यस्तो भनिए जस्तो समस्या चाहिँ छैन। दोस्रो कुरा, लाइसेन्स नम्बरको लागि पास गरिसकेपछि, ट्रायल पास गरेपछि रिन्युअलको लागि पैसा पे गरिसकेपछि आउनलाई केही समय लागेको कुरा साँचो हो। यो झन्डै 6 महिनाभन्दा बढी लागेको अवस्था छ अहिले। भइदियो के भने मद्रास सेक्युरिटी प्रिन्टर्स भन्ने इन्डियाको कम्पनीसँग त्यही लो बिडिङ अनुसार हाम्रो एग्रिमेन्ट भयो। उसले सप्लाई गर्नुपर्ने मेसिन र कार्डहरू टाइममा दिएन, त्यसै कारणले अहिले ब्याकलग भएको हो। तर हामी के प्लानमा छौँ भने जति सक्दो छिटो नयाँ मेसिनहरू ल्याएर प्रिन्ट दिएर ब्याकलग क्लियर गर्ने र स्मार्ट लाइसेन्स ढिलोमा अहिले चाहिँ 1 महिनाभित्र चाहिँ दिइहाल्ने, 15 दिनभित्र दिने, त्यसपछि 1 हप्ताभित्र दिने गरी प्लान गर्दैछौँ। आशा गरौँ तपाईँ हाम्रो कन्सर्न यत्तिकै रह्यो भने कुनै दिन सेम डे स्मार्ट लाइसेन्स लिने अवस्था पनि आउँछ।
यसमा यो अनि अब जस्तो लाइसेन्स भइरहेको मान्छे, जस्तो मेरो छ पुरानो लाइसेन्स छ, त्यो नयाँ होइन कि पुरानो लाइसेन्स छ भने मेरो त्यो रिन्यू गर्नलाई पनि फेरि जाँच लिनुपर्छ कि त्यसलाई स्वतः परिवर्तन गर्ने प्रावधान छ?
स्वतः परिवर्तन हुन्छ। पहिला कस्तो थियो भने मेनुअल लाइसेन्स भएको कारणले फोटो टाँसेर हुन्थ्यो।
हो,
अहिले चाहिँ यो इलेक्ट्रिक ड्राइभिङ लाइसेन्स भएको कारणले यहाँको बायोमेट्रिक चाहिँ लिनुपर्छ। जस्तै यहाँको फिङ्गर प्रिन्टहरू, फोटोग्राफ्सहरू लिइसकेपछि प्रोसेस अगाडि बढ्छ र अब स्मार्ट कार्ड आउँछ यहाँको आउँदा, अब पेपर प्रिन्ट कार्ड बोक्नु पर्दैन,
ए अब त्यो सुरु भइसकेको छ त्यसो भए। किनभने विदेशमा जाँदाखेरि मैले जहिले पनि भोगेको चाहिँ गाडी रेन्ट लिने भयो, गाडीलाई भाडामा लिने हो भने लाइसेन्स माग्छ, हाम्रो लाइसेन्स दिएर आत्तिन्छन्, दिँदैन होइन, गाह्रो हुन्छ। अब त्यो भए चाहिँ सहिलो होला भने सहिलो हुन्छ।
स्मार्ट कार्ड हुँदा सजिलो हुन्छ राइट, मेसिनले रिड गर्न सक्छ।
ल ठिकै छ, भोलि जानु छ, मेरो काम लाग्ने भयो।
होइन, तर फेरि यसमा चाहिँ जसले अब अहिले भर्खरै लाइसेन्स लिँदै हुनुहुन्छ उहाँहरू त प्राथमिकतामा पर्नुहुन्छ र अहिले लाइसेन्स लिनेहरूलाई चाहिँ हामीले बरु कुराएर राखेका छौँ, तर रेगुलर पहिलाको जस्तो लाइसेन्स दिएका छैनौँ।
प्राथमिक।
छैन, अहिले स्मार्ट कार्ड नै दिन्छौँ। अहिले के छ भने त्यो रिसिप्ट छ जुन पे गरेको, त्यो रिसिप्ट र पुरानो लाइसेन्स भएपछि रिन्युअल प्रोसेसमा छ भनेर उसले ड्राइभिङ गर्न पाउँछ। पास भएको मान्छेलाई पनि सर्टेन टाइम ट्राफिक प्रहरीले कन्सिडर गरेको देखिन्छ, तर उहाँहरूलाई हामी पेपर प्रिन्ट चाहिँ दिएको छैनौँ।
भनेपछि पहिलो प्राथमिकतामा उहाँहरू नै पर्नुहुन्छ।
छैन, पहिलो र दोस्रो भन्ने छैन। मैले भने नम्बर जेनेरेट हुँदै जाँदा रिन्युअलको पनि हुनसक्छ या नयाँ पास भएको पनि हुनसक्छ। नम्बर जेनेरेट हुँदै जाने कारणले गर्दा पाउनुहुन्छ, एकैचोटि नै हुन्छ।
ठिकै छ, यो चिज नयाँ छ, अलिकति टाइम कुर्नु पर्ला, त्यसमा कुनै प्रब्लम भएन। तर यदि हामीले गयौँ भने चाहिँ कति जति टाइम, जस्तै मेरो अब मैले चाहिँ मलाई अब स्मार्ट लाइसेन्स चाहियो भनेर म गएँ भने कति टाइम लाग्छ?
स्मार्ट लाइसेन्सको लागि तपाईँ रिन्युअलमा जानुभयो भने अराउन्ड 6 मन्थ जति लाग्ने अवस्था छ।
धन्यवाद।
ए त्यो टाइम लाग्ने रहेछ नि त्यो चाहिँ।
अलिक टाइम लागेको छ,
टाइम त आफ्नो विदेश भ्रमण छ भने तपाईँ दर्शकहरू चाहिँ अब त्यही हिसाबले विचार गर्नु होला, तुरुन्तै पाउँछ भने चाहिँ विचार गर्नु भएन, समय चाहिँ लिएर गर्नु पऱ्यो।
अलिक पहिल्यै प्लान गर्नु।
होइन, फेरि पनि राम्रो चिज हो, अहिले नयाँ नयाँ छ, अलिकति यहाँले भन्नुभयो ब्याकलग छ, आगामी दिनमा यहाँले भनेको जस्तो ठ्याक्क गयो, जाँच लियो, फोटो खिच्यो कि प्रिन्ट गर्यो, स्मार्ट लाइसेन्स लिएर घर आउने दिन पनि आउला नि त।
यसमा दुई तिनवटा कुरा रहेछ। म जस्तो कर्मचारीमा इमान्दारिता हुने, यहाँ जस्तो मिडिया पर्सनलमा अलिकता यो विषयमा कन्सर्न रहने र आम पब्लिक पनि सचेत हुने हो भने यो काम चाहिँ सकिन्छ। यसलाई मिलाउनको लागि एउटा पक्ष मात्रै दोषी हुँदो रहेनछ, सबै पक्ष बलियो भएर आयो भने हामीले स्मार्ट कार्ड राम्रो गर्न सक्छौँ, बाटो राम्रो बनाउन सक्छौँ र अन्त्यमा देशै राम्रो बनाउन सक्छौँ नि त।
त्यसो भए अब यसलाई जो चाहिँ हामीले यसलाई एकदम सकारात्मक रूपले गइरहेको छ, त्यो चाहिँ एकदम हाम्रो लागि एकदम राम्रो समाचार हो।
ल्याउँ, बिहान बिहानको फ्रेस कुरा छ, हामी सकारात्मकता नै बढाउँ।
एकदम एकदम ट्रु।
जाँदा तिम्रो बाँकी छ कि मसँग के जाँदा जाँदा एउटा सानो क्वेसन
होइन, बाँकी छैन समीर,
स्योर,
तपाईँलाई, नागरिकता र स्मार्ट कार्ड जोड्ने, लाइसेन्स र नागरिकता जोड्ने भन्ने कुरा आएको थियो एकताका। अब नागरिकतालाई पनि स्मार्ट कार्ड जस्तो बनाएर नागरिकता र लाइसेन्स एउटै बनाउने भन्ने कुरा थियो, त्यो कतै अगाडि बढाएको छ कि त्यो अहिले त्यता छलफल पनि भएको छैन?
यो नागरिकता यस्तो इम्पोर्टेन्ट चिज हो जो टेलिकमको सिम कार्ड लिन, कलेजमा फर्म भर्न या लाइसेन्सको फर्म भर्न बुझाउने चिज होइन। यो राष्ट्रिय परिचय, राष्ट्रिय गौरवको चिज हो, व्यक्तिसँग सुरक्षित हुनुपर्छ। फर्म भर्न, ड्राइभिङ लाइसेन्स लिन, टेलिकमको सिम कार्ड लिनलाई त्यो राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्छ। त्यो परिचय पत्रले व्यक्तिको डिटेल्स इलेक्ट्रिक डिभाइसमा सेभ गरोस् र चाहिएका बखत देखाउन सकोस्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र व्यवस्थापन कार्यालयले अहिले त्यो बाँड्ने चरण अन्तिम चरणमा पुर्याएको छ।
ए ओके ओके,
यो भइसकेपछि हाम्रा धेरै कुराहरू चाहिँ सहज हुन्छ।
यो कम्बाइन हुने सम्भावना छ।
यो कम्पाइल हुँदैछ, यो भइसकेपछि
त्यही बुझ्नु खोजेको,
ठिक छ। On that good note, I'm sorry Samir, हाम्रो जाने बेला पनि
आगामी दिनमा सहज हुन्छ।
त्यही हो, त्यही हो।
भइसकेको छ। एकदम रमाइलो छलफल भयो, यहाँको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद। आज अब अङ्ग्रेजी समाचारको पालो भइसकेको छ। आज इङ्ग्लिस न्युजमा हुनुहुन्छ प्रारम्भ दाहाल, उहाँतिर क्यामेरालाई फर्काउँदै आज भने हामी बिदा माग्छौँ।
यहाँलाई धन्यवाद, धेरै
स्योर,
धन्यवाद।
धन्यवाद।
यहाँहरूले पनि यस्तो मिठो कुरा गर्ने मौका दिनुभयो। बिहानमा हामी सकारात्मकता बढ्ने नै कुरा गरौँ। यहाँहरूलाई धेरै धन्यवाद। Thank you.
Thank you so much.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.